स्वागत छ आजको नयाँ सेसनमा। आजको सेसनमा नेप्सेको घटाइ भएको छ। कुल 51 अङ्कले आज नेप्से घटेको छ। नेप्से घट्दा कारोबार रकम पनि अस्तिको तुलनामा थोरै घटेको, तर यो भोलिको बढाइलाई निरन्तरता दिन सक्ने घटाइ भएको छ जस्तो लागेको छ मलाई, किनकि यो घटाइ चाहिँ यो नियोजित रूपमै घटाएको सिनारीहरू हामी यहाँ देख्न सक्छौँ। यो नियोजित रूपमै घटेको छ। अब यो नियोजित रूपमा घटेको कुराहरू भोलि बढ्न सक्ने कुरा एकदमै सम्भावना प्रबल रहेको छ। लगभग 60तिर पुगेको हाम्रो आरएसआई अहिले 51निर आएको छ। अनि एमएसिडी लाइनको भ्यालिडेसन पनि त्यति सही तरिकाले काम गर्न सकेको छैन। अनि एमएसिडी लाइन काम गर्न सकेको छैन। अनि बोलिङ्गर ब्यान्ड अझै पनि न्यारो हुँदै हुँदै आइरहेको छ, हामी देख्न सक्छौँ। अनि स्टोकेस्टिक आरएसआई आज त घटेको होला, स्टोकेस्टिक आरएसआई थोरै घटेको छ। तपाईँहरूले यो बोलिङ्गर ब्यान्ड यहाँ हेर्न सक्नुहुन्छ। बोलिङ्गर ब्यान्डको भ्यालिडेसन त्यति सही तरिकाले काम भएको छ कि अब यहाँ वाइड हुँदै हुँदै गएको कुराहरू यति वाइड भएको अहिले न्यारो हुँदै हुँदै आएको छ। अझै न्यारो भयो भने अझ बाई सिग्नल जेनेरेट हुन सक्छ बोलिङ्गर ब्यान्डको तर्फबाट। तर बोलिङ्गर ब्यान्ड न्यारो भत्तै न्यारो नभइकन यो स्टेडी एकरूपताको जस्तै यो क्यान्डलहरू उस्तै उस्तै क्यान्डल बनेर न्यारो बन्यो भने अझ राम्रो कन्सिडर गर्न सक्छु। भोल्युम एकै नासको आउने अनि क्यान्डल पनि एकै नासको कि थोरै अङ्कले घट्ने कि थोरै अङ्कले बढ्ने, एकै नासको क्यान्डल एक महिनासम्म 10-15 दिनसम्म बढ्यो भने बल्ल भ्यालिडेट गर्न हामी सक्छौँ। अब स्क्रिप्टहरू गेनर र लुजर्स स्क्रिप्टहरू हेर्छौँ हामी फर्स्टमा है। सो सुरुमा आत्मनिर्भर लघुवित्त अनि एनएबिएल एसडिएफ, पिएफएल, आइएलबिएस अनि युएलबिएसएल, ऊर्जा अनि एनएमबी 50, आइसिएफसी, डिए थ्री, जिबिएफ अनि एसआरबिएल रहेको छ। एनएबिबिसी कता गयो? एनएबिबिसी पनि बढ्यो जस्तो लाग्थ्यो। उता त एनएबिबिसी बढेको देखाएको थियो, तर यहाँ किन आज एनएबिबिसी बढेको देखाएन? यो चाहिँ लास्ट टाइमको सर्किट भएको कारणले हो कि मलाई चाहिँ त्यस्तै लागेको छ। खोइ हेरौँ नै त 1 मिनट क्यान्डल हेर। यहाँ चाहिँ 13,000 किता बाइसेल भएको रहेछ। अनि यो कति हो? 12मा 800, 12:42सम्म 857सम्म पनि रहेको रहेछ। त्यस पछाडि 12:48सम्ममा 852सम्म पनि रहेको रहेछ। त्यस पछाडि 49मा 911मा लगे, त्यस पछाडि 966मा लगे। तर यो किन यस्तो क्यान्डल बन्यो यो चाहिँ थाहा भएन है। अनि लुजर्समा जेएफएल, जिएलबिएसएल, एनजिपिएल, एसएफसिएल, पिएचसिएल, डिएलबिएस, सियुआरबिएल, एमएचएनएल अनि युएनएलबी, त्यसै गरी एमसिएचएल रहेको छ। अनि भोल्युममा एनजिपिएल, ऊर्जा अनि सेल अनि एचआइडिसिएल, पिएसएफ, पिएचसिएल अनि एनआइसिबिएफ, एकेजेसिएल, पिएफएल, एसएफसिएल रह्यो। टप टर्नओभरमा एनजिपिएल, एसएफसिएल, पिएफएल, सेल, पिएचसिएल, ऊर्जा, एसएपिडिबिएल, जेएफएल, एचआरएल अनि एचआइडिसिएल पी रह्यो। अनि ब्याङ्किङमा हामी हेर्छौँ भने ब्याङ्किङमा एससिबी आजको यो न्युजले गर्दा बढ्यो होला। अब यहाँ मिनट क्यान्डल भयो, हामी डे क्यान्डल ब्याङ्किङदेखि जान्छौँ। अनि एससिबी आएको थियो। अनि लुजर्समा हामी हेर्छौँ भने Machhapuchhre, Laxmi Sunrise, Prime Commercial, Nepal Bank, Siddhartha Bank, NIC Asia, NIMB, KBL, Prabhu, NIMB रह्यो। अनि त्यसै गरी हामी अब भोल्युममा कुमारी ब्याङ्क अनि एनआइसी एसिया, जिबिआइएमई, माछापुच्छ्रे, एलएसएल, प्रभु अनि पिसिबिएल, एनआइएमबी, सानिमा, एससिबी रह्यो। टर्नओभरमा निका, एससिबी, केबिएल अनि जिबिआइएमई, नबिल, एमबिएल, एलएसएल, सानिमा, पिसिबिएल अनि प्रभु रह्यो। त्यसै गरी डेभलपमेन्ट ब्याङ्कको हेर्छौँ। डेभलपमेन्ट ब्याङ्कमा एनएबिबिसी यहाँ त घटेकै छ, सिओआरबिएल अनि एनएबिबिसी यहाँ घटेको छ, यहाँ अप ट्रेन्ड देखाएको छ। अनि त्यसै गरी सिन्धु अनि केआरबिएल, एमएलबिएल अनि एमडिबी, जेबिबिएल अनि केएसबिबिएल, एलबिबिएल, एससिडिबिएल रहेको छ। त्यसै गरी एसएपिडिबिएल, जेबिबिएल, एससिडिबिएल, एमडिबी, एनएबिबिसी अनि केआरबिएल, सिन्धु, एमएनबिबिएल, जिबिबिएल अनि साइन रहेको छ। एससिपिडिबिएल, एनएबिबिसी अनि एनडिबी, सिन्धु अनि जिबिबिएल, एससिडिबिएल, केआरबिएल, एलबिबिएल, जिबिबिएल, इडिबिएल रहेको छ। अब हामी फाइनेन्सबाट पिएफएल पोजिटिभमा छ, अरू जेएफएल 10% अनि एसएफसिएल 3 दिन लगातार घटेको रहेछ। अनि एमएफआइएल, त्यसै गरी एनएफएस अनि सिएफसिएल, आइसिएफसी, एसआइएफसी, गुफल, जिएमएफआइएल, प्रोफेल रहेको छ। अनि टप टर्नओभरमा SFCL, PFL, JFL, NFS, BFC, ICFC, RLFL, MPFL, Profil, GFCL रह्यो। भोल्युममा PFL, SFCL, BFC, JFL, RLFL, ICFC अनि एमपिएफएल, सिएफसिएल, एनएफएस रह्यो। अनि होटलबाट सिटी अनि केडिएल अनि टिआरएच अनि सिजिएच, ओएचएल, एसएचएल रह्यो। त्यसै गरी टर्नओभरमा सिजिएच, एसएचएल अनि सिटी, केडिएल, टिआरएच, ओएचएल रह्यो। भोल्युममा सिजिएच, सोल्टी होटेल अनि city hotel, Kalinchowk Darshan, Taragaun regency, Orient hotel रह्यो। त्यसै गरी हामी अब होटेलपछि हाइड्रोमा जान्छौँ। ऊर्जा, एसपिएचएल अनि एसपिएल अनि रावा बढेको छ। एनजिपिएल, पिएचसिएल, एमएचएनएल, एमसिएचएल, एमकेएचसी, एमएचसिएल, बिएचडिसी, आरएफपिएल धेरैजसो घटेको छ। टर्नओभरमा एनजिपिएल, सेल अनि पिएचसिएल, ऊर्जा, साहस अनि अपी, आरएचपिएल अनि एचबिपिएल, एसएचपिसी, अप्पर हेवाखोला रह्यो। टप भोल्युममा एनजिपिएल, ऊर्जा, सेल, पिएचसिएल, एकेजेसिएल, अपी, जिएलएच, एकेपिएल, एएचपिसी, एनएचपिसी रह्यो। अनि हाइड्रोपछि इन्भेस्टमेन्टबाट कुनै पनि सेक्टर रहेको रहेन रहेछ। इएनएल, एचआइटिसिएल, ह्याथवे, सिएचडिसी, ल सिएचडिसी पुरै डाउन ट्रेन्ड छ। निफ्रा, एनआरएन अनि सिआइटी रहेको छ। अनि इन्भेस्टमेन्ट पछि लाइफ इन्सुरेन्समा जान्छौँ। आरएनएलआई, एसजेएलआइसी, एचएलआई, एसआरएलआई, एनएलआइसी, एनएलआइसिएल, सिएलआई, एसएनएलआई, एएलआइसिएल, आइएलआई रह्यो। अनि टप टर्नओभरमा एसएनएलआई, सिएलआई, एनएलआइसी, एचएलआई, एएलआइसिएल, आरएनएलआई, आइएलआई, एसजेएलआइसी, एसआरएलआई, एलआइसिएन रह्यो। भोल्युममा एसएनएलआई, आइएचएलआई, ओसिएलआई, एनएलआइसी अनि एसजेएलआइसी, आइएलआई, एसआरएलआई, एएलआइसिएल अनि एनएलआइसिएल रह्यो। त्यसै गरी लाइफ इन्सुरेन्स पछि म्यानुफ्याक्चरिङबाट युएनएल रह्यो अनि सर्वोत्तम, जिसिआइएल, सोना अनि एचडिएल, शिवम अनि बिएनटी रहेको छ। त्यसै गरी टर्नओभरमा शिवम, एचडिएल, सोना, सर्वोत्तम, जिसिआइएल, बिएनटी, युएनएल रह्यो। शिवम, सोना अनि जिसिआइएल, सर्वोत्तम, एचडिएल, बिएनटी, युएनएल रहेको छ। अनि म्यानुफ्याक्चरिङ पछि माइक्रो फाइनेन्सबाट एएनएलबी, आइएलबिएस, युएलबिएसएल, एसएचएलबी, एसकेबिबिएल, एमएलबिएस, एनयुबिएल। लुजर्समा जिएलबिएसएल, डिएलबिएस, युएनएलबी, एलएलबिएस, सिवाइसिएल, एमएसएलबी, अभियान समाज, जिएमएफबिएस, जिबिएलबिएस रह्यो। अनि टप टर्नओभरमा एनयुबिएल, जिएलबिएसएल, एसएमएफबिएस, एमएलबिएस, एएनएलबी, एसएमबी, डब्लुएनएलबी, आइएलबिएस, एसएचएल, जिएसएलबिबी, एसएचएलबी रह्यो। टप भोल्युममा एनयुबिएल, एसएमएफबिएस, आइएलबिएस, जिबिएलबिएस, जिएलबिएसएल, एनएमएलबिबिएल, एसकेबिबिएल, एचएलबिएसएल, एफएमडिबिएल रह्यो। अनि माइक्रो फाइनेन्स पछि नन लाइफबाट एनएलजी बढेको छ। अनि आइजिआई, एसजिआइसी, युएआइएल अनि एसपिआइएल अनि एनआइसिएल, पिरिन, एनआइएल, एचइआई, सालिको अनि आरबिसिएल घटेको छ। टप भोल्युममा एसजिआइसी, एनएलजी अनि आइजिआई, एनआइसिएल, एचइआई, युएआइएल, एसपिआइएल, एसआइसिएल, पिरिन अनि सालिको रह्यो। टर्नओभरमा SGIC, NLG, NICL, IGI, SPIL, HEI, Pirin, UAIL, SICL, Salico रह्यो। अनि नन लाइफ पछि अदर्सबाट हेर्छौँ। अदर्सबाट एनडब्लुसिएल, एनआरएम, एमकेसिएल, एनआरआइसी, एचआरएल अनि एनटिसी रहेको छ। त्यसै गरी टप टर्नओभरमा HRL, NRM, NRIC, MKCL, NTC, NWCL। भोल्युममा HRL, NRM, NRIC, NTC, MKCL, NWCL रहेको छ। त्यसै गरी अदर्स पछि ट्रेडिङबाट बिबिसी र एसटिसी रहेको छ। त्यसै गरी टप टर्नओभरबाट एसटिसी अनि बिबिसी दुवै रहेको छ। अनि नन लाइफ पछि म्युचुअल फन्डहरू छ। म्युचुअल फन्डमा NABL STF, NMB 50, GIBFN, RMFN, SAGS3, PRSF, PSF, SPCF, HH0 छ, एसएलसिएफ अनि केएसवाई, एसएफएमएफ अनि LBF2, CMF2, NSAF2, KDBI, NABLGF, SCFCF, NICFC रहेको छ। त्यसै गरी टप टर्नओभरमा एसएइएफ, एनआइसिबिएफ, पिएसएफ, एनबिएफ2, एनबिएफ3, एनएमबी अनि एसइएफ, एसइएफ अनि लुक रह्यो। एसइएफ अनि एनआइसिबिएफ, पिएसएफ, एनबिएफ अनि एसइबिएफ रह्यो। अब हामी एसएस प्रोको ड्यासबोर्ड वाक थ्रु गर्छौँ। sspro.com। इन्डेक्स एनालाइसिसमा एक हप्तामा बढ्ने इन्डेक्समा डेभलपमेन्ट ब्याङ्क देख्न सक्छौँ अनि mutual fund, micro finance, finance, hydro power, hotel and tourism, other index, NEPSE index, float index रहेको छ। दुई हप्तामा फाइनेन्स, माइक्रो फाइनेन्स अनि development bank, hydro power, mutual fund, NEPSE, float index, life insurance, sensitive index रहेको छ। एक महिनामा hydro power, finance, mutual fund, hotel and tourism, development bank, micro finance, life insurance, non life insurance, NEPSE index रहेको छ। एक वर्षमा फाइनेन्स, हाइड्रो पावर, इन्भेस्टमेन्ट अनि development bank, micro finance, others, NEPSE index, float index अनि म्यानुफ्याक्चरिङ प्रोसेसिङ, त्यसै गरी नन लाइफ इन्सुरेन्स रहिरहेको रहेछ। मार्केट एनालाइसिसमा हामी जानेछौँ ब्रोकर एनालाइसिसतर्फ। Top 10 broker, top 10 bought कम्पनीहरू हेर्छौँ। Top 10 broker, top 10 bought कम्पनीमा हामीसँग छ JFL, SFCL, NGPL, NFS, SGIC, LSL, sale, Sahas, SHPC। Top 10 sold कम्पनीमा SFCL, NGPL, JFL, NFS, SGIC, GFCL, Sahas, Hurja, BFC, LSL रह्यो। अनि टप स्टक होल्डिङ ब्रोकर हेर्छौँ हामी। टप ब्रोकर, टप बाई पनि आएको रहेछ। स्टक होल्डिङ ब्रोकर हेर्छौँ। ब्रोकर वाइज स्टक होल्डिङ हो कि top broker, top buy, top 10 broker, top 10 bought company यो हेर्छौँ हामी।
2 हप्ताको लगभग हेरौँ, एनालाइसिसमा सजिलो हुन्छ। टप 10 ब्रोकर, टप 10 बाउट कम्पनीमा जेएफएल, एनजिपिएल अनि एसएफसिएल, एसजिआइसी, एनएफएस, एलएसएल, सेल, जिएफसिएल, एसएचपिसी, साहस रहेको छ। अनि टेक्निकल स्क्रिनरमा हामी स्टक स्क्रिनर हेर्छौँ, स्टक रोटेसन। एक हप्तामा बढ्नेमा अप्पर हेयो खोला, एसएमएफबिएस, एमएलबिएस, एससिडिबिएल, जिएलबिएसएल, युएनएलबी अनि एसएचएलबी, एचपिपिएल रहेको छ। अनि 2 हप्तामा एनएबिबिसी, जिएलबिएसएल, एसएचएलबी, एनएसएमबी, एमएलपिएस, एसएमएफबिएस रह्यो। एक महिनामा जिएलबिएसएल, एनएबिबिसी, जेएफएल, एमएलबिएस, आरएफपिएल, एसएमबी, पिएचसिएल, एससिपिडिबिएल रहेको छ। अब हामी उतातर्फ जान्छौँ, यो टेक्निकल स्क्रिनरतर्फ हामी नेप्से ट्रेडिङको ड्यासबोर्डबाट हेर्छौँ। nepsetrading.com, nepsetrading.com को चार्टबाट हामी यहाँ हेर्छौँ, ऊ हेर्छौँ क्यान्डलस्टिक स्क्यान। डोजी क्यान्डल मैले भन्दै आइरहेको छु, जेएसएलबिबी इन्डिसिजन क्यान्डल हुन्छ, एसपिएचएल, एचइआइपी, निफ्रा, इबिएल, एचबिएल रहेको रहेछ। अनि बियरिस हरामीमा एनजिपिएल, एमएसएचएल, जेएफएल, पिइडिसी डाउन ट्रेन्डको बियरिस हरामी भनेको दुईटा सिधै तल झरेको। अनि बियरिस किकरमा घटिरहेको स्क्रिप्टहरू लगातार एसबिआई अनि एनआरएन, अप्पर अनि युएमएचएल अनि सिएचडिसी, त्यसै गरी यो रह्यो अर्को कम्पनी सिएचडिसीसम्म। बियरिस इन्गल्फिङ हरियो क्यान्डल भन्दा आज रातो क्यान्डल बन्ने एचआइडिसिएल अनि एमडिबी, एनटिसी, एमकेजेसी अनि एमकेजेसी पछि एनबिएल, केबिएसएच, त्यसै गरी केबिएसएस ल। अनि यो कम्पनी एसिएल बिएसएल। इभिनिङ स्टारमा एएचएल, एसपिसी, युएसएचजिसी, सिजिएच अनि एमइएचएल, वरुण रहेको छ। त्यसै गरी यो क्यान्डल हिमालयन हाइड्रो पावर। त्यसै गरी बियरिस मारागुजुमा एनएमबी, केकेएचसी, टिएसएचएल अनि डब्लुएसएलबी, बिबिसी, जिबिबिएल अनि अर्को साहस रहेको छ। त्यसै गरी ह्याङ्गिङ म्यानमा एमसिएचएल, एनएफएस रहेको छ। थ्री ब्ल्याक क्रोमा एनआइसिएल, एसएफसिएल, समाज, सुटिङ स्टारमा समता, एनएमबिएमएफ अनि मर्निङ स्टारमा एससिबी, एसएमबी अनि प्राइसिङ प्याटर्नमा डब्लुएनएलबी अनि एसएचएलबी, आइएलबिएस अनि एनयुबिएल, जिएलबिएसएल रह्यो। अनि इन्भर्टेड ह्यामरमा पिएमएलआई, बिएफसी, रावा रह्यो। थ्री व्हाइट सोल्डरमा एमएलबिएस अनि हुर्जा रह्यो। त्यसै गरी बुलिस हरामीमा पिएफएल रह्यो। यो चाहिँ आज धेरै क्यान्डल खै किन नबनेको फु। स्टक लिस्टेडहरू पनि यसरी हेर्न मिल्छ। एडिबिएल अझ सेक्टर वाइज छुट्याइदियो भए अझ राम्रो हुन्थ्यो। एएनएलबी हट लिस्टमा गेनर यहाँ चाहिँ एनएबिबिसी बढेको छ है। एनएबिबिसी, जिएलबिएसएल, युएनएलबी, पिएफएल, एमएलबिएस, आइएलबिएस, ऊर्जा, युएलबिएसएल, एसपिएचएल रह्यो। स्टक सेक्टर टुडेमा यो चेन्जमा हाइड्रो पावर रहेको छ कि बढी turnover wise hydro power, finance, banking, development bank अनि micro finance, investment, life insurance एउटा सेक्टर पोजिटिभ देखा थियो। होटेल एन्ड टुरिज्म रह्यो। रिसेन्ट रिपोर्टको सिजेडबिआइएलको रिपोर्ट पनि हेर्न मिल्दो रहेछ। सबैको सेक्टर रोटेसनमा 15 दिनकोमा फाइनेन्स छ, सेकेन्डमा हाइड्रो पावर छ, अस्ति नै भनेको थिएँ। अब जस्ट यो टेक्निकल एनालाइसिस लगाएको कुरा हुन्छ। अनि यो टेक्निकल एनालाइसिस भ्यालिड गर्ने कुरामा सबैभन्दा राम्रो कुरा भनेको नेपालको सबभन्दा तपाईँको टेक्निकल एनालाइसिसले भ्यालिड गर्न पर्ने कुरा भनेको के हो भने एमा तपाईँले देशको राजनीतिक स्थिरता, देशमा राजनीतिक स्थायित्व आउनु पर्यो। राजनीतिक स्थिरता छ भने तपाईँको मार्केट बढ्ने सम्भावना हुन्छ। यदि त्यो राजनीतिक स्थिरता देशमा छैन भने यो काम हुँदैन। त्यही नै छ यो सिनारियो। अब राजनीतिक स्थिरता छ भने त्यो चाहिँ धेरै राम्रो हुन्छ। अनि अब अहिलेको जुन रुलिङ पोजिसनमा भएको लिडरहरूले गर्नुपर्ने काम छ, त्यो कामले गर्दा अब राजनीतिक स्थिरता आउन पर्ने हो। अनि अर्को कुरा भनेको एउटै पार्टीको बहुमत भयो भने 5 वर्षसम्म सरकार राम्रोसित चल्ने सम्भावना हुन्छ। यदि अब त्यो 5 वर्षसम्म स्थायित्व हुन सकेन भने एउटा सरकारले गरेको काम अर्को सरकारले फेर्ने हुन्छ। त्यही भएर हरेक कुराहरू त्यहाँ भ्यालिड गर्न पर्छ है। अनि अर्को कुरा भनेको राजनीतिक स्थिरता सँगसँगै अब देशको नियामक निकाय अनि नियामक निकायले गर्नुपर्ने काम कर्तव्यहरूको कारणले पनि हुन्छ। देशको सबैभन्दा ठुलो राजनीति सरकार पछिको ठुलो भनेको नेपाल राष्ट्र ब्याङ्क हुन्छ। नेपाल राष्ट्र ब्याङ्कले यदि कुनै कुराहरूमा नीति नियम अब देशलाई यथार्थपूरक, देशलाई फाइदा हुने पूरक नीति नियमहरू गर्न सक्दैन भने पनि अब मार्केटमा स्थायित्व आउन सक्दैन। अनि तेस्रो कारण भनेको वैदेशिक लगानीकर्ताहरू, जसलाई हामी फरेन इन्स्टिट्युसनल इन्भेस्टर भन्ने गर्छौँ, त्यो इन्स्टिट्युसनल इन्भेस्टरको पैसा नेपालमा आयो भने मात्रै यो चलायमान हुन सक्छ। यदि भएन भने त्यो हुँदैन। जस्तै इन्डियाको सिनारियोहरूमा हामी देख्न सक्छौँ, इन्डियाको सिनारियो एकदमै ग्रोइङ इकोनोमी छ। अनि ग्रोइङ इकोनोमीमा त्यो ग्रोइङ इकोनोमी भ्यालिड गर्ने कुराहरू भनेको तपाईँको बढ्दो जनसङ्ख्या अनि बढ्दो जनसङ्ख्या सँगसँगैको कुरा, अर्को कुरा भनेको तपाईँको राजनीतिक स्थिरता भयो भने इन्डियामा लगानीकर्ताहरूको चाम एकदमै छ। लगानीकर्ताहरूको चाम भएको कारणले अब त्यहाँको सरकारले एउटा स्थिरता बनाइरहेको छ। अनि स्थिरता बनाइरहेको कारणले चाहिँ त्यो भएको हो है। त्यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। राजनीतिक स्थिरता एकदमै ठुलो कुरा हो। दोस्रो ठुलो कुरा अनि त्यस पछाडि अर्को कुरा भनेको तपाईँको राष्ट्र ब्याङ्कले गर्ने नियामक निकायहरूको काम कर्तव्यहरूको पालनाहरू नियामक निकायले राम्रोसँग एउटा बजार मैत्री मौद्रिक नीति उसले अवलम्बन गर्ने नीतिहरू कस्तो आउँछ, त्यो नीतिले पनि फरक पार्छ। अनि तेस्रो कुरा भनेको कम्पनी कतिको ग्लोबलाइज छ भन्ने कुरा। जस्तै नेपालको कम्पनी, धेरैजसो कम्पनीहरू नेपालको एउटा सीमित बजारभित्र मात्रै सीमित भएको कारणले अब त्यो नाफा आर्जनमा त्यति धेरै वृद्धि हामी देख्न सक्दैनौँ। वृद्धि नदेख्नुको कारणले गर्दा तपाईँको कम्पनीको धेरै कम्पनीहरूको मूल्य त्यति साह्रो आकाशिएको जो हुँदैन। अनि तपाईँको नेपालको मार्केटमा तपाईँले पैसा लगानी गरेर तपाईँले उस्तै पर्ने भने ब्याङ्कको ब्याज दरलाई पनि बिट नगर्न सक्ने अवस्था आउँछ। नेपालको मार्केटले ब्याङ्क ब्याजभन्दा पनि थोरै पैसा दिन्छ यहाँ, त्यस्तो सिनारीहरू छ। अब यो सिनारीहरू तपाईँहरूले कुन अनुसारले लिनुहुन्छ भन्ने कुरा हो। सबैभन्दा सरकारको कारणले गर्दा सबै जनताले दुःख पाउने त्यही नै हो। अब योमा हामीले भनेर हुने कुरा पनि हुँदैन। अनि अर्को पक्ष भनेको कम्पनीको बिजनेस मोडेल हेर्नुपर्छ। बिजनेस मोडेलमा जस्तै कम्पनीहरूले उपभोग्य वस्तुहरू बिक्री गर्छ भने त्यो कम्पनीको उत्पादनमा पैसा खर्च भएको हुन्छ। अनि त्यो उत्पादकत्वमा पैसा भएको कारणले त्यो कुराहरू त्यो कम्पनीले बेचेर नाफा कमाउन सक्छ। तर सर्भिस दिने कम्पनीहरूमा अनि यो टेक्नोलोजी कम्पनीहरूमा बढी इनोभेसन चाहिने हुन्छ। इनोभेसन बढी चाहिने गर्दा त्यो कुराहरू आजको कुरा अब 40 वर्ष 50 वर्षपछि चाहिँ नचल्न पनि सक्छ। तर मान्छेले अबको 50 वर्षपछि पनि त चामल खाइरहेको छ। चामल अब उसलाई उपयोग हुने वस्तुहरू खाइरहेको छ। त्यस्तो वस्तुहरूमा लगानी गर्नु त्यो चाहिँ यथार्थपूरक लगानीमा हामी मान्छौँ। यथार्थ भनेको रियालिटीमै त्यो कुरा ठिक भयो भने चाहिँ हामी मान्छौँ। त्यही नै हो।
आजको लागि। यस पछाडिको भिडियोमा म हजुरहरूलाई नेपालको कमर्सियल ब्याङ्कको एउटा कमर्सियल ब्याङ्कको एनालाइसिस गर्नेछु। हजुरहरूको दिन सुखद रहोस्, स्वस्थ रहनुहोस् एवं मस्त रहनुहोस्। आफूलाई अध्ययनशील बनाउनुहोस्। जति तपाईँले अध्ययनशीलतालाई निरन्तरता दिनुहुन्छ तपाईँले नाफा कमाउने सम्भावना एकदमै बढी हुन्छ। हस्त।